यही हो चटके प्रवृत्ति भने। आवश्यक पऱ्यो भने म दस्तावेजी रूपमा पनि गर्न सक्छु। त्यो समानुपातिकता खारेजै गर्नुपर्छ भन्ने छ मेरो। डाँडा कटायो भनेर कसैले ठानेको हो भने म त नेपाली राजनीतिबाट आफूलाई डाँडा काटेको ठान्दिनँ। केवल सत्ताको खेल, स्वार्थको खेल, बाणीचुडी खाने, जुन सुरक्षा निकायले काम गर्नुपर्ने हो अनि त्यसलाई सिद्ध्याएपछि त्यो काम कसले गर्छ भन्ने कुरा उहाँहरू बोल्नुहुन्न, किनभने त्यो भनाइ नै षड्यन्त्रपूर्ण। हाम्रो लडाइँ कसैसँग गर्नु छैन, हामी लडाइँ भइहाले जित्दैन। यस्तो भन्नेहरू नेपालको चिरकालीन अस्तित्वलाई समाप्त गर्नुपर्छ भन्ने धारणा राख्नेहरू हुन्। जानी बुझी नेपाललाई कमजोर पार्ने विदेशीको इसारामा गरेको भन्न सकिन्छ। त्यो नेपालीहरूले परिचयपत्र देखाउनुपर्छ भन्न सक्ने भनिरहेछ त अहिले। अनि नेपाली परिचयपत्र देखा भने भारतको विरुद्ध भन्ने कस्तो खालको घुँडा टेकुवा नीति हो? ल हेर्नुहोस्, राजनीतिक दलभित्रको निरङ्कुशताको तपाईँ हद कहाँसम्म छ? अनि बहुदलीय लोकतन्त्र गणतन्त्र नेताहरू यस्तै निरङ्कुश भएर एउटा केन्द्रीय सदस्यलाई मलाई चिनिया छस् भनेर हप्काउने यही भने हो। म जति बेलासम्म पदमा हुन्छु मैले देशको लागि काम गर्नुपर्छ, किनभने कुनै पनि व्यक्ति सदा सर्वदा पदमा हुँदैन, मान्छेको जीवन त सर्वसर्व हुँदैन। कोही हामी अमर छौँ र अन्तर्राष्ट्रिय विमानस्थललाई क्विन्टलका क्विन्टल सुन ल्याउनु, नेपालीलाई शरणार्थी बनाएर हिँडाउनु भन्ने के संविधान र कानुनले छुट दिएको छ?
भर्खर जुङ्गाको रेखी आए बेलामा भीम रावल पर्यटन मन्त्री भएको मान्छे, भर्खर जुङ्गाको रेखी आए बेलामा नेतृत्वको आलोचना नो। हेर्नुहोस्, अहिले नेकपा एमालेको अध्यक्षको एउटा मात्रै चाहिँ एजेन्डा छ, नेतृत्वको आलोचना नो। नेपालमा इमरान खानको रूपमा चाहिँ रबि लामिछाने प्रस्तुत हुनुहुन्छ। अब रवि लामिछानेज्यूको अपेक्षा छ बालेन शाह, बालेन शाह पनि भेट्न आउन्, बालेन शाहलाई नेतृत्व गर्ने इच्छा हो भने हामी भन्छौँ, हामी छौँ नि त, तपाईँ इच्छा व्यक्त गर्नुहोस् न। नयाँ नयाँ पनि जुधेर मर्न त भएन नि। अहिले एमाले चाहिँ बामालेमा परिणत भयो भनेर भीम रावल आफैले भने, कमसेकम हिजोबाट त कित्ता काट भयो नि।
हजुर।
अब भीम रावल एमालेमा रहेनन्। गणेश मानले त काङ्ग्रेस छोडे। हेर्नुहोस्, यस्तो इतिहास छ यो देशमा। खबरदार, तिमीहरू पनि यहाँ भएका मध्ये पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उचालेर चाहिँ ग्राउन्ड तयार गरेर मेरो चाहिँ अध्यक्षको पद होइन हत्याउनुको निम्ति सक्रिय नभई फेरि भीम रावल होला नाङ्लो ठटाएर हात्ती तर्सा हो के। अहिले नेकपा एमाले जसको नेतृत्व केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, ओलीभित्र ओली गुट देखियो, सबै इगोको कारण हो क्या। अब अहिले जो जो गुट बनाएर चाहिँ पार्टीभित्र चाहिँ चलखेल गरिरहेछन् उनीहरूलाई तर्साउनुको निमित्त पनि अहिले यो भीम रावलको डन्डा प्रयोग भयो।
हजुर।
अब पश्चिम, सुदूरपश्चिम चाहिँ भीम रावलको गढै हो। हेर्नुहोस्, सुदूरपश्चिमबाट चाहिँ नेकपा एमाले बढारिन सक्छ। रबि लामिछानेले चाहिँ तपाईँको चाहिँ उता धन्दा कल कारखाना बेचेर खाएको हो, रबि लामिछानेले मान्छे बेचेर खाएको हो, त्यो केही होइन, यो पोलिटिकल टेरोरिजम हो। रबि लामिछाने भनेको व्यक्ति अथवा पात्र मात्रै होइन क्या। अब रबि लामिछाने भनेको इतिहास भइसक्यो। एउटा राईले ठगेको छ, अर्को राईले उहाँलाई न्याय दिनुहुनुहुन्छ।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, हिजो नेकपा एमालेको सचिवालय बैठकले भीम रावल पार्टीका पूर्व उपाध्यक्ष, त्यसैगरी बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको छ भने भीम रावललाई पार्टीको साधारण सदस्य समेत खारेज हुने गरी कारबाही गरेको छ। यो सँगै धेरै विषयहरू आएका छन् र भीम रावललाई हामीले शिरमा चढाएका थियौँ, उहाँकै बखाइले गर्दाखेरिमा हटाउनु परेको भनेर एमालेका नेताहरू भन्दैछन् भने अहिले भीम रावलले चाहिँ कार्यकर्ताहरूलाई प्रतिवाद गर्नसँगै अब नयाँ पार्टी खोल्नेसम्मका कुराहरू आएका छन्। के भन्नुहुन्छ भीम रावलले?
अब हरेक पार्टीमा आन्तरिक लोकतन्त्र हुन्छ। हेर्नुहोस्, झन् कम्युनिस्ट पार्टीमा त त्यो हुनैपर्छ। आन्तरिक लोकतन्त्र भनेको कमसेकम आलोचना गर्ने, आत्मालोचना गर्ने, कम्युनिस्ट पार्टीमा त त्यो क्लासै हुन्छ।
हजुर।
हेर्नुहोस्, तपाईँले कहीँ कतै गल्ती गर्नुभयो भने तपाईँले सामूहिक रूपमा टेबल टक गरेर सचिवालयको बैठक, केन्द्रीय कमिटी होइन, पोलिट ब्युरो, थाई कमिटी, त्यहाँ चाहिँ आफ्नो कमजोरी छ भने नि राख्न पाउनुहुन्छ। अनि आफूले कमजोरी गरेको छैन, मेरो कुरा म दृढ छु भन्दाखेरि पनि तपाईँले आफ्नो भनाइ राख्न पाउनुहुन्छ। तर अब यहाँ चाहिँ के देखियो भन्दा पछिल्लो समयमा नेपालका राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र नै कमजोर देखियो, आन्तरिक लोकतन्त्र नै भएन। त्यस पछाडि हुन त भीम रावल र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँको यो टसल सुरु भएको चाहिँ सौराको अधिवेशनबाट हो।
हजुर।
सौराको अधिवेशनमा जब प्रतिस्पर्धामा जानुभयो भीम रावल केपी शर्मा ओलीसँगै अध्यक्षको निमित्त, त्यस पछाडि उनले उनका पक्षले बाँडेको पर्चाहरू पनि त्यहाँ च्यातिए, खोसिए। त्यति मात्रै होइन, भीम रावल पक्षधरका केही नेता कार्यकर्तालाई त अनुहारै सुन्निने गरी त्यहाँ पुरै कुटपिट पनि भएको थियो सौरामा। हेर्नुहोस्, त्यहाँ सामाजिक सञ्जालदेखि लिएर पत्र पत्रिकामा पनि आएको थियो होइन। तर अब यहाँ के देखियो भन्दा हिजो चाहिँ तपाईँको पञ्चायतकालमा जस्तो हो होइन, जे भने त्यही मान्न पर्ने के, हुकुमी शासन जस्तो हो भयो भनेर अब जस्तै नेकपा एमाले भित्रै केही बिन्दा पाण्डे, उषा किरण होइन उहाँहरूले भन्नुभएको छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब पश्चिमतिर जब उहाँ जानुभयो चुनावको बेला ताका केपी शर्मा ओलीज्यू, त्यति बेला पनि त्यहाँका स्थानीय जनता नेता कार्यकर्ताहरूले भीम रावल खोइ भने। मञ्चबाटै सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ किन चाहियो भीम रावल, कति खान पर्यो, खाएको खाइ छ, 42 सालदेखि खाएको खाइ छ, मुख खाली छैन, अर्को चाहिँदैन भनेर उहाँले ओठे जवाफ दिनुभएको थियो त्यति बेला पनि। त्यस कारणले गर्दा हुन त एमाले भित्रको कुरा हो, हामीले किन बोल्ने र होइन। उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यत्रो पार्टीको हो, उपाध्यक्ष जस्तो तहमा पुगिसकेको मान्छे, रक्षा मन्त्री भइसकेको, गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको, त्योभन्दा अगाडि भर्खर जुङ्गाको रेखी आए बेलामा भीम रावल पर्यटन मन्त्री भएको मान्छे, भर्खर जुङ्गाको रेखी आए बेलामा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरूको त्यो आन्तरिक लोकतन्त्र कुरा हो। तर यति भइरहँदाखेरि पनि के देखिन्छ भन्दा पार्टीभित्र यो किसिमको होइन, यो उहाँहरूकै भाषामा चाहिँ नियमको शैली होइन, र अहिले एमाले चाहिँ बामालेमा परिणत भयो भनेर भीम रावल आफैले भने। हेर्नुहोस्, एमाले होइन अब बामाले हो भनेर भीम रावल आफैले भनेका छन्। अब पछिल्लो समयमा अहिले आएका न्युज अनुसार चाहिँ अब म नेता कार्यकर्ता एउटा चाहिँ तपाईँ सार्वजनिक कार्यक्रम गर्छु काठमाडौँमा।
हजुर।
काठमाडौँमा सार्वजनिक कार्यक्रम गरिसके पछाडि म जनतामाझ अथवा नेकपा एमालेको चाहिँ साधारण सदस्य, सङ्गठित सदस्य भएका जान्छु। चाहिँ पार्टीका साधारण सदस्य, सङ्गठित सदस्यले जे भन्छन् त्यही कुरा म शिरोधार्य गर्छु। अब पार्टीबाटै निष्कासित भइसके पछाडि त अब उहाँले पनि अर्को पार्टी खोल्ने कुरा होला।
हजुर।
हेर्नुहोस्, त्यही कारण अब म त के देख्छु भन्दा उहाँलाई जुन हिसाबले जिम्मेवारीबाट होइन बाहिर राखेर पार्टीको काम कारबाही मिटिङ कहीँ पनि नबोलाएर एमाले मात्रै हो भनेर उहाँ जो बसिरहनु भएको थियो भीम रावल, कमसेकम हिजोबाट त कित्ता काट भयो नि, अब भीम रावल एमालेमा रहेनन् भन्ने कित्ता काट भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब उहाँलाई के भयो भन्दा बाटो खुल्ला भयो।
हजुर।
हेर्नुहोस्, अब उहाँ नयाँ शक्तिसँग मिलेर अगाडि बढ्न पनि सक्नुहुन्छ होइन, अथवा चाहिँ माधव नेपालको नेकपा एसतिर जाने बाटो नि उहाँलाई खुल्यो, अथवा आफ्नै नेतृत्वमा अर्को दल बढाउने बाटो पनि उहाँलाई खुल्यो। त्यस कारणले गर्दाखेरि अब उहाँलाई साधारण सदस्य समेत निष्कासन र अब दुईजना बिन्दा पाण्डे र उषा किरणलाई चाहिँ 6 महिना निलम्बन भन्ने जो आएको छ खबर।
हो।
अब मैले बुझेअनुसार बिन्दा पाण्डे राजनीतिक जीवनमै लामो समयसम्म बिताएको र उहाँले त विवाह पनि नगरेको, हेर्नुहोस्, सम्पूर्ण समय चाहिँ पार्टीलाई दिएको त्यस्तो मान्छे हो। कम्युनिस्ट पार्टीभित्र त्यस्तो धेरै छन्, हेर्नुहोस्, आफ्नो वैवाहिक जीवनै नगरेर पनि पार्टीमा सेक्रिफाइस गरेका धेरै छन्।
हजुर।
तर अब सानातिना कुराले किन यो तहको चाहिँ होइन चाहिँ तपाईँ निर्णय गर्न पार्टी नेतृत्व बाध्य भयो भन्ने कुरा उहाँहरूले बुझ्न पर्ने कुरा हो। अब हामीले कति मात्रै भन्ने हो भन्दा कमसेकम पार्टीभित्र आन्तरिक लोकतन्त्र हुनपर्छ र आलोचनाको क्लास हुनपर्छ। गल्ती कमी कमजोरी कुनै पनि पार्टीको नेताबाट भयो भने सच्चिने मौका दिनपर्छ।
हजुर।
तर सच्चिने मौका दिँदा दिँदै पनि सच्चिन चाहेन भने चाहिँ अब भएको सबैमा यही छ। हेर्नुहोस्, अब गणेश मानले त काङ्ग्रेस छोडे, हेर्नुहोस् यस्तो इतिहास छ यो देशमा। किसुनजीले काङ्ग्रेस छोडे, आजबाट म काङ्ग्रेसमा रहिनँ भनेर किसुनजीले काङ्ग्रेस छोडेका छन्, गणेशमान सिंहले काङ्ग्रेस छोडेका छन्। त्यस कारणले गर्दाखेरि अब यो पार्टीमा रहने होइन पार्टी छोड्ने भन्ने कुरा त नेतृत्वमा भर पर्छ। त्यस कारण म त के चाहन्छु भन्दा एमालेको नेतृत्व अब केपी शर्मा ओलीले सही सलामत कुशल ढङ्गले सञ्चालन गर्नु हाम्रो यही कामना छ। र त्यो पछिल्ला गतिविधिले चाहिँ त्यो हुन्छ कि हुँदैन भन्ने शङ्का व्यक्त गरेको छ।
हजुर। अब भीम रावलले नयाँ पार्टी खोल्नेसँगै पत्रकार सम्मेलन गरेर ओलीको भण्डाफोर गरेपछि देश दौडामा निस्कने घोषणा गर्नुभएको छ।
अब हेर्नुहोस्, अब एमाले भित्र केपी शर्मा ओलीको भण्डाफोर गरिसके पछाडि भीम रावलले कति ठुलो चुनौती बेहोर्न पर्छ त्यसको पनि उहाँले चाहिँ हिसाब किताब गरेर हिँड्न पर्छ।
के होला अब?
हेर्नुहोस्, किन भन्दा अहिले एमाले भित्र त्यसमाथि पनि केपी शर्मा ओलीको चाहिँ नजिक भएका नेताहरूले कसरी चाहिँ तपाईँको चाहिँ सोसल मिडिया चलाउनेदेखि लिएर मिडियामा चाहिँ बोल्नेदेखि लिएर होइन अरू अभियन्ताहरूदेखि लिएर बालेन रवि हर्क साम्पाङहरूमाथि कटाक्ष गरेको कसरी छ र उहाँहरू कुन तहको आक्रमणमा प्रस्तुत हुनुहुन्छ भन्ने कुरा चाहिँ किन भन्दा अरिङ्गाल भएर चाहिँ खनिनु भनेको के हो हेर्नु सिद्धेन। त्यसमा त्यो तहको उहाँले चाहिँ आफू मजबुत भएर हिँड्नुपर्छ। किन भन्दा एमाले भनेको सङ्गठित पार्टी हो। त्यसो हुँदा हुँदै पनि अब पश्चिममा चाहिँ उहाँको फेरि राम्रो छ भीम रावलको। हेर्नुहोस्, पश्चिमबाट एमाले बढारिन पनि सक्छ, भीम रावलको चाहिँ अछामदेखि लिएर अरू जिल्ला वरिपरिका जिल्लाहरूमा चाहिँ उनको राम्रो छ।
हजुर।
तर अब आफैले जन्माएको आफैले हुर्काएको पार्टी अनि त्यस पछाडि त्यो पार्टीभित्रको नेताको प्रवृत्तिको सन्दर्भमा अब आगो ओकल्ने भन्ने कुरा चाहिँ अब कति जायज कति नाजायज त्यो चाहिँ तपाईँको चाहिँ भीमरावल आफैले बुझुन्। म त के देख्छु भन्दा अब उनको उमेरको हिसाबले पनि हेर्नुहोस्, उमेरकै हिसाबले पनि अब भण्डाफोर गरेर चाहिँ देशव्यापी कुद्नुभन्दा पनि उप प्रधानमन्त्रीसम्म त भइहाले, दुईपटक गृहमन्त्री भइहाले, रक्षा मन्त्री भइहाले, पर्यटन मन्त्री भए, अब कति खानु, 42 सालदेखि मुख खाली खाली नै छैन भन्ने कुरा चाहिँ उहाँकै नेताहरूले भनिरहनु भएको छ। भनेपछि पछाडि अब चाहिँ तपाईँ सन्यास लिएर बसे भइहाल्यो नि, हेर्नुहोस् होइन, अथवा स्कुलिङ दिएर चाहिँ नयाँ पुस्तालाई स्कुलिङ चलाएर बसे भइहाल्यो नि। अब पनि देश दौडामा गएर आजसम्म उनले के गरे?
तर उहाँले त अब देश टोलामा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको नेकपा एमाले अध्यक्षज्यूको भण्डाफोर गर्ने भनेर पत्रकार सम्मेलन गर्ने कुरासम्म आइसकेको छ।
अब यो चाहिँ यस्तो हुनसक्छ, एमाले भित्र देखिएरै नेताहरू पार्टी अध्यक्षको विरुद्धमा बोल्न थाले अहिले, हेर्नुहोस्, अथवा पार्टी अध्यक्षले गरेका काम कारबाही प्रति असन्तुष्टि जनाएर चाहिँ बोल्न थाले। हेर्नुहोस्, होइन भने हिजोका दिनमा पनि कुनै नेताले पनि बिन्दा पाण्डेदेखि लिएर कुनै पनि नेताले पार्टी अध्यक्षले बोलेको कुरामा चाहिँ दायाँ बायाँ गर्ने कुरा थिएन। हरेक कार्यक्रम जसोमा चाहिँ पार्टी अध्यक्षले के कुरा गर्न बाध्य हुनुभएको छ भन्दा हाम्रो पार्टीभित्र गुट छैन भन्न बाध्य हुनुभएको छ। हेर्नुहोस्, उहाँले हरेक कार्यक्रममा भन्ने दुईवटा कुरा हो अहिले, एउटा विष्णु पौडेलको पनि गुट छैन, शङ्कर पोखरेलको पनि गुट छैन, दोस्रो यो सरकार ढल्दैन। हेर्नुहोस्, यो दुईवटा कुरा उहाँले हरेक कार्यक्रममा भन्नुहुन्छ। तर अब मान्छेहरू के भन्छन् भन्दा उहाँले भनेको कुरा जो छ पार्टीभित्र गुट छैन भन्ने कुरा, पार्टीभित्र गुट छ भन्ने कुरा प्रष्ट देखिसक्यो मान्छेले, त्यो भन्छन्। हेर्नुहोस्, उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नै हिसाबले सक्रियता त्यो देखाइरहनु भएको छ। कुन दिन उहाँले चाहिँ तपाईँको चाहिँ त्यसको परिणामै देखाउने हिसाबले अगाडि बढ्नुहुन्छ। त्यस कारणले गर्दा पनि अब केही नेताहरू चाहिँ पूर्व राष्ट्रपतिलाई चाहिँ राष्ट्रिय राजनीतिमा आउनलाई उकासिरहेका छन् र त्यो प्लेटफर्म तयार गरिरहेका छन् भन्ने कुरा केपी शर्मा ओलीज्यूको कानमा त्यो सन्देश पुगिसके पछाडि यो किसिमका भएर यो किसिमको चाहिँ अब यो म के देख्छु भन्दा अहिले भीम रावललाई साधारण सदस्यबाट हटाएर बिन्दा पाण्डे र उषा किरणलाई 6 महिना लिन मन गरेर नेकपा एमालेको अध्यक्षले चाहिँ खबरदार तिमीहरू पनि यहाँ भएका मध्ये पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उचालेर चाहिँ ग्राउन्ड तयार गरेर मेरो चाहिँ अध्यक्षको पद हैन हत्याउनको निम्ति सक्रिय नभई फेरि भीम रावल होला भनेर चाहिँ यो नाङ्लो ठटाएर हात्ती तर्सा जस्तो हो क्या, यो छोरी कुटेर बुहारी तर्साउने भने जस्तो यो ग्रान्ड डिजाइन अन्तर्गत जस्तो लाग्छ मलाई। किन भन्दा मैले सुनेअनुसार माधव नेपालसँग भएका जो 10 भाइ थिए नि, 9 भाइ एक दिदी, 9 भाइ एक दिदीको पनि अहिले पूर्व राष्ट्रपतिसँग चोचोमोचो मिलेको, त्यति मात्रै होइन अहिले यताका पनि हेर्नुहोस् अरू चाहिँ तपाईँको नेताहरूको पनि उता चाहिँ चोचोमोचो मिलेको, मदन भण्डारीको चाहिँ तपाईँको लिगेसी भएको कारणले गर्दा अनि त्यो वेटेजको आधारमा पनि पूर्व राष्ट्रपति भइसके पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले गर्ने व्यवहार पनि अलिकति चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा यो योजनाबद्ध किसिमको अथवा त्यो चाहिँ अलिक ओजपूर्ण हुन्छ।
हजुर हजुर
त्यो ओजपूर्ण व्यवहारको निमित्त पनि अहिले नेकपा एमालेभित्र पूर्व राष्ट्रपतिको चाहिँ त्यो माग भइरहेको त्यो चाहिँ अहिले झल्किन्छ। त्यही भएर गोकुले बास्कोटाको कुरा गरौँ न होइन, उहाँ अहिले बालकोटबाट चाहिँ बहिष्कार हुनुहुन्छ, उहाँ उता चाहिँ बुढालिनगण्डातिर होइन हात्तीगौडातिर चाहिँ लम्किनु भएको छ अहिले पूर्व राष्ट्रपतितिर भन्ने कुराहरू आइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब एमाले बचाउनको निमित्त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्ष बनाएर ल्याउनु पर्छ भन्ने जुन एउटा चाहिँ समूह छ नि, त्यो समूहको पल्ला भारी भइसके पछाडिको यो अस्त्रको रूपमा चाहिँ उहाँले यो छोरी कुटेर बुहारी तर्साएको भन्ने अर्थमा पनि मान्छेले बुझेका छन्।
हजुर हो हजुर।
अब हेर्दै जाउँ, अब त्यो अस्त्रले कति काम गर्छ गर्दैन। विष्णु पौडेलको
तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज पोखरा जानुभएको थियो, त्यहाँ एमालेका कार्यकर्ताहरूले तपाईँ नै अब पार्टीको अध्यक्ष बनेर आउनुहोस्, अब भविष्यको तपाईँ महिला प्रधानमन्त्री भन्न समयका चर्चाहरू कार्यकर्ताले गरे, त्यो किसिमको भनाइ आयो भन्ने कुरा आइरहेको छ आज पनि।
होइन, मैले 6-8 महिना 10 महिना कति अगाडि हो होइन, मैले ठ्याक्कै समय बिर्सेँ, नेकपा एमालेको केन्द्रीय कमिटी बैठक हुँदै थियो।
यसले के सङ्केत गर्यो? हो।
मैले त्यति बेलै सूचना थाहा पाएर कि यो कुरा चाहिँ बालकोटसम्म पनि पुगोस्, त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्रीजी उहाँ हुनुहुन्थेन, यो कुरा बालकोटसम्म पनि पुगोस् भनेर के भनिदिएको थिएँ त्यति बेला भन्दा, यो फेरि अथेन्टिक सूचनाको आधारमा के भनेको थिएँ तपाईँको मिडिया मार्फत भने, करिब करिब 30-35% केन्द्रीय सदस्यहरू, 30-35% है केन्द्रीय सदस्यहरू चाहिँ त्यति बेला विद्यादेवी भण्डारीज्यू राष्ट्रपति नै हुनुहुन्थ्यो, केही समय मात्रै बाँकी थियो उहाँको। हेर्नुहोस्, केही समय मात्रै बाँकी थियो राष्ट्रपतिको चाहिँ पदभार सकिनुको निमित्त। जति बेला चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटी बैठक भइरहेको थियो कि केन्द्रीय कमिटी बैठक सकिने बित्तिकै 35% जति केन्द्रीय सदस्य शीतल निवास छिरे र राष्ट्रपतिज्यूसँग चाहिँ मिटिङ गरे भनेर मैले सञ्चार माध्यममा यो कुरा चाहिँ मैले सूचनाका आधारमा भनेको थिएँ।
हजुर।
हेर्नुहोस्, त्यति बेलाको ती 30-35% केन्द्रीय सदस्य आज 50% नागेको भन्ने चाहिँ मैले गहिरो गहिरो सुन्दैछु। भनिसके पछाडि त अब यसले के देखाउँछ भने अब किन हो कुनै थाहा छैन मलाई।
हजुर।
हेर्नुहोस्, 72-73 सालतिरको केपी शर्मा ओलीज्यूको त्यो ओज, त्यो क्रेज, हेर्नुहोस् त्यति बेलाको शालीनता, यी सबै कुराहरू हेर्दाखेरि त मै पनि ग्रेट फ्यान, बिग फ्यान भएको थिएँ म उहाँको।
हजुर। हजुर।
तर पछिल्ला गतिविधिहरू हेर्दाखेरि चाहिँ अब हामी मात्रै होइन कि पार्टीभित्रकै नेता कार्यकर्ता पनि रुष्ट हो कि भन्ने कुरा चाहिँ यहाँबाट देखियो। देखिसके पछाडि म तपाईँलाई के भन्छु भन्दा पहिलाको एमालेमा 3 गुट थियो के, हेर्नुहोस्, झलनाथ गुट, माधव गुट, ओली गुट थियो। हेर्नुहोस्, र ओली गुटभित्रकै चाहिँ तपाईँको विद्या भण्डारीजी हुनुहुन्थ्यो, हेर्नुहोस् त्यति बेलाको एमालेमा। तर अहिले झलनाथ र माधव नेपाल पार्टीबाट चाहिँ तपाईँको चाहिँ बाहिर गइसके पछाडि अर्को पार्टी खोलेर बसिसके पछाडि अहिले नेकपा एमाले जसको नेतृत्व केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, ओलीभित्र ओली गुट देखियो। हेर्नुहोस्, त्यहाँ पनि उहाँ नै अध्यक्ष भएको बेलामा उपाध्यक्ष उहाँले नै बनाउनु भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले उहाँकै अध्यक्ष पद हत्याउनुको निमित्त चाहिँ सक्रिय हुनुभयो भनिसके पछाडि त अब यसले केही न केही त जनता अथवा चाहिँ पार्टीका नेता कार्यकर्ताहरूकै यो अविश्वासको कारणले गर्दाखेरि पार्टी अध्यक्षप्रतिको अविश्वास हो कि अथवा के हो, उहाँले चाहिँ नेतृत्व फेर्न चाहनुभयो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ उहाँले पूर्व राष्ट्रपतिज्यूले चाहिँ भेटघाट बाक्लो बनाएको, कहिले पोखरा गएर भेटघाट गर्ने, कहिले अरू ठाउँमा गएर भेटघाट गर्ने, कहिले चाहिँ आफ्नै निवासमा बोलाउँदै भेटघाट गर्ने, यी कुराहरू भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब एमालेका नेता कार्यकर्ताहरूले नै बुझ्नुपर्ने कुरा हो कि अहिले पनि तपाईँ सामाजिक सञ्जाल खोलेर हेर्नुहुन्छ भने भीमरावलाई अहिले नै यो तहको कारबाही गर्न उपयुक्त हुन्थेन भनेर एमालेकै नेता कार्यकर्ताले भनेको सामाजिक सञ्जालमा लेखेको पनि मैले देखेँ।
हजुर।
हेर्नु, म चिन्छु, हेर्नुहोस् हाम्रै गाउँघरतिरका अथवा विदेशमा भएकाहरूले पनि चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू हो, अध्यक्षको चाहिँ तपाईँको चाहिँ सम्बन्धमा नो कमेन्ट, तर अहिले नै भीमरावलाई यो तहको कारबाही चाहिँ नगरेको भए हुन्थ्यो।
हजुर। हो, 6 जना नेताहरूले त प्रधानमन्त्रीज्यूलाई, एमाले अध्यक्षज्यूलाई हिजो पार्टी कार्यालयमा यसो गर्नु राम्रो भएन, यो नगर्नुहोस् भन्दा उहाँले यो अब अगाडि बढिसक्यो, अब यो सम्भव छैन भनेर जवाफ दिनुभयो।
अब हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि अब उहाँले पहिला सोचविचार गर्नुपर्ने थियो। अब नेकपा एमालेकै उपमहासचिव प्रदीप ज्ञवालीले यो पार्टीको विधान अन्तर्गत भन्नुभएको छ, विधान र नीति प्रक्रिया अन्तर्गत गरेको हो, यसमा कहीँ राजनीतिक पूर्वाग्रह, कहीँ प्रतिशोध निषेध, कहीँ केही छैन भनेर उहाँले बोलिसक्नु भएको छ भने हामीले किन बोल्ने बेकार, हामीले किन बोल्न आवश्यक पर्यो? उहाँ हिजो उहाँहरू नेकपा एमाले माले हुँदाखेरि त भूमिगत थियो नि त, हिजो अर्धभूमिगत थियो। त्यसरी अर्धभूमिगत हुँदा सँगसँगै हिँडेको हेर्नुहोस् होइन, एउटाले अर्कोको चाहिँ तपाईँको चाहिँ राजनीतिको चाहिँ तपाईँ संरक्षण गरेको, ज्यानको सुरक्षा गरेको, त्यो हिसाबले माले हुँदै चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन केन्द्र हुँदै मार्क्सवादी हुँदै उहाँहरू त यो ढङ्गले आउनु भएको हो नि त्यति बेला। हेर्नुहोस्, मनमोहनको मार्क्सवादीसँग मिलेर अनि एमाले भएर एकीकृत मार्क्सवादी लेनिनवादी भएर आज यो ठाउँमा आउँदा उहाँहरू आफैले आफ्नै सहयात्रीको त्यो गुण बैगुण के हो त्यो बिर्सिनु भयो भने अनि तपाईँ हामीले चाहिँ बेकाएर यो चाहिँ तपाईँ मुख बजाएर के गर्नु भन्नुहोस् त। म त के लाग्छ भन्दा मैले एउटा अन्तर्वार्तामा सुनेको थिएँ कि प्रदीप ज्ञवालीकै अन्तर्वार्तामा होइन चाहिँ तपाईँको चाहिँ उहाँको श्रीमती प्रेग्नेन्ट भएको त्यति बेला चाहिँ तपाईँको चाहिँ के चाहिँ एउटा त्यही घटना घटेर उनले चाहिँ यो चाहिँ तपाईँको चाहिँ बच्चा समेत चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ अर्कै चाहिँ तपाईँको चाहिँ किसिमको जन्मिन त्यस्तो भएको भन्ने कुरा समेत मैले सुनेको थिएँ कि।
हो, आज मात्रै आरके मनियारीसँग मेरो अन्तर्वार्ता भएको थियो। हो।
हेर्नुहोस्, त्यहाँदेखि बच्चाको चाहिँ स्वास्थ्यमा समेत समस्या भएको के। हेर्नुहोस् है, प्रदीप ज्ञवालीको एउटा बच्चा चाहिँ अलिक डिसेबल टाइपको हुनुहुन्छ नि त, त्यो चाहिँ जनयुद्ध काल के अरे यो भूमिगत कालमा, हेर्नुहोस् भूमिगत कालमा चाहिँ त्यो भएको भर्याङबाट लडेर हो कि समथिङ के हो उहाँको श्रीमती त्यो भएको भन्ने मैले सुनेको थिएँ। भनेपछि त्यस्तो सेक्रिफाइस गरेर उहाँहरूले राजनीति गर्नुभएको छ।
त्यो राजनीतिको त्यो सेक्रिफाइसको फल पनि खाइसक्नु भएको छ भनी त्यति बेलाको त्यो सहयोद्धालाई बिर्सन अथवा यो किसिमको कारबाही फेरि जीवनको उत्तरार्धमा हेर्नुहोस् त, भीम रावल पनि 70को वरिपरि भइसके, हेर्नुहोस् केपी शर्मा ओलीज्यू पनि 70को वरिपरि पुगिसक्नुभयो, कटिसक्नुभयो होइन। भनिसके पछाडि अब अहिले यति बेला आएर झलनाथ खनाल कता, माधव नेपाल कता, भीम रावल कता, हेर्नुहोस् होइन, घनश्याम भूषाल कता, हेर्नुहोस् त, अरू केही नेताहरू अहिले पनि सामाजिक सञ्जाल मिडियामा चाहिँ बोलिरहनु भएको छ। भनिसके पछाडि अब यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो कुरो त कम्युनिस्ट आन्दोलनमा कतिसम्मको चाहिँ तपाईँको चाहिँ निरङ्कुशता हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। अर्को कुरो चाहिँ नेता नेताबीच त्यो इगोको कारणले गर्दा, यो सबै इगोको कारण हो क्या, इगोको कारणले एकले अर्कोलाई स्वीकार गर्न नसक्दाखेरि, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दाखेरि चाहिँ आज यो परिणाम आयो भन्ने कुरा चाहिँ आम सङ्गठित अथवा चाहिँ साधारण सदस्य कार्यकर्तालाई हुन्छ। यसले त उत्साहभन्दा निराश थप्यो नि। दलका नेताले उत्साह थप्ने काम गर्ने हो, चाहे पार्टीका चाहिँ कार्यकर्तालाई होस् चाहे जनतालाई होस्, उत्साह थप्ने हो। तर निराशा मात्रै थपेर त त्यसले के प्राप्त हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दा यसले मलाई जहाँसम्म लाग्छ सिङ्गो एमालेलाई नै क्षति हुन्छ, यसमा पुनर्विचार गर्ने चाहिँ उपयुक्त हुन्छ। तर निर्णय भइसक्यो, हेर्नुहोस्
अब सम्भव छैन भन्नुभएको छ प्रधानमन्त्री एमाले अध्यक्षज्यूले।
अब यो हो। अब उहाँले मलाई जहाँसम्म लाग्छ एकपटक बढिसके पछाडि उहाँ त्यसलाई फेरि रिट्रिट भएर फर्किने त्यो टाइपको नेता उहाँ हुनुहुन्न। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो, प्रचण्ड र उहाँ एकै ठाउँमा चाहिँ तपाईँको बसेर एउटै बोइङ चलाउने हामीले अब दुईवटा पाइलट भन्नुभयो। तर उहाँ आफै प्रधानमन्त्री भइसके पछाडि एक दिन के भयो भन्दा उहाँले प्रचण्डको कुर्सी भुवाका लातले हानेर अरू 8 जना सचिवालय सदस्यतिर हुर्याइदिनु भयो। त्यस पछाडि अब अहिले एमाले एमालेतिर, माओवादी माओवादीतिर, अर्को पार्टी समाजवादी समेत जन्मियो। भनिसके पछाडि त कतिपय निर्णयहरू के हुन्छ भन्दा सही समयमा सही निर्णय गर्न नसक्दाखेरि नेतृत्वकर्ताले चाहिँ कालान्तरमा त्यसको असर भोग्ने गरी चाहिँ त्यो जोखिम मोल्न पर्ने हुन्छ।
हजुर।
अब अहिले हेर्नुहोस् त, त्यति बेला एउटा पार्टी भएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा, करिब करिब 2/3 मत ल्याएको थियो। उहाँको एउटा निर्णयले गर्दाखेरि प्रचण्डको कुर्सी हुत्याइदिँदा मात्रै एउटा कुर्सी 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्रीको कुरा थियो, त्यो चाहिँ उहाँहरूको लिखित कुरा हामीलाई त्यो मतलब भएन। तर दुईजना अध्यक्ष भनेर अध्यक्षको कुर्सी जब दुईवटा अगाडि हुन्थ्यो, अरू 7जना सचिवालयको सदस्यको चाहिँ कुर्सी पछाडि हुन्थ्यो। एक दिनको बैठकमा उहाँले कुर्सी हुत्याइदिने बित्तिकै पार्टी छिन्न भिन्न भयो।
हजुर।
अब फेरि मलाई जहाँसम्म लाग्छ अब उत्तरी छिमेकी राष्ट्र चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू एक बनाउन लागि परेको छ, त्यसको निमित्त सर्वस्वीकार्य नेतृत्व खोजिरहेछ।
हजुर।
र उसको रिडिङमा पनि के परेको छ भन्दा माधव नेपाल, झलनाथ खनालहरू, घनश्याम भूषालहरू चाहिँ यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व गर्नुभयो भने हामी जुनसुकै सेक्रिफाइस गरेर भए पनि एक हुन तयार छौँ भनेर उत्तरमा उहाँहरूले उत्तरतिर सन्देश पठाइसकेको अवस्था छ। भनेपछि पछाडि अब यहाँ त आन्तरिक शक्तिले मात्रै पनि भएन क्या, हेर्नुहोस् छिमेकी शक्तिको पनि भूमिका भयो।
हजुर।
छिमेकी शक्तिले के हेर्न चाहन्छ? अब फेरि अहिले उहाँ आफै के गर्नुहुन्छ भन्दा चिनिया कम्युनिस्ट पार्टीको नेता, सिपिसीको नेता सी हेर्नु भएको छ नि तपाईँहरूले, नेतृत्वको आलोचना नो। हेर्नुहोस् अहिले नेकपा एमालेको अध्यक्षको एउटा मात्रै चाहिँ एजेन्डा छ, नेतृत्वको आलोचना नो। हेर्नुहोस् अस्वीकार हुन्छ यो, नेतृत्वको आलोचना गर्न पाइँदैन र त्यो अनुसार उहाँ अगाडि बढ्नु भएको छ।
हजुर।
भनिसके पछाडि उहाँले पटक पटक यस्तो किसिमको उदाहरण दिनुभएको छ। भनिसके पछाडि त अनि मलाई जहाँसम्म लाग्छ अब अहिले जो जो गुट बनाएर चाहिँ पार्टीभित्र चाहिँ चलखेल गरिरहेछन् उनीहरूलाई तर्साउनुको निमित्त पनि अहिले यो भीम रावलको डन्डा प्रयोग भयो।
हजुर। अब तपाईँले कुरा भनिरहँदाखेरिमा सुनाइजु, पहिला नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी बन्यो, दुई पूर्व प्रधानमन्त्री नेकपा यसमा जानुभयो, अहिले फेरि उहाँ प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनामाथि कारवाहीको डन्डा, अब साधारण सदस्य समेत खारेज भएको छ भीम रावलको त। यो हिसाबले हेर्दाखेरिमा अब एमाले पनि सकिने लाइनमा गयो भन्ने चर्चा गरेको मैले पाएँ। आज मैले बिहान उहाँका सहपाठी आरके मैनालीसँग संवाद गरेर आएँ। उहाँले के भन्नुभयो भने हामी पनि त्यस्तै भएका थियौँ, हामी पनि सोझो मान्छे हो त नि भनेर सँगै काम गऱ्यौँ, साथी भनेर काम गऱ्यौँ, पछि हामीलाई नि लात हानेर निकाल्ने काम भयो, त्यसमा पीडित हामी आज भीम रावल भए, भीम रावलले मसँग सवाल जवाफ गर्थे, अहिले उनले बल्ल बुझे भनेर उहाँले मसँग भन्नुभएको छ।
हेर्नुहोस् म तपाईँलाई के भन्छु भने बीपीको काङ्ग्रेस जब गणेशमानमा आइपुगेर किसुनजीमा आइपुग्दाखेरि मैले काङ्ग्रेस त्यागेँ भन्न पर्ने उहाँको परिस्थिति आयो। बीपीको काङ्ग्रेस हेर्नुहोस्, पुष्पलालको एमाले, मनमोहन अधिकारीको मदन भण्डारीको एमाले, जहाँ आरके मैनाली र सिपी मैनालीहरू अटाएनन्, उनीहरूले पार्टी छोडेर हिँड्न पर्यो, भीमरावहरू तिरस्कृत हुन पर्यो। भनिसके पछाडि स्वाभाविकै हो कि आरके मैनाली भन्नु त चाहिँ अब यिनीहरूले चाहिँ आफ्नै खुट्टामा पञ्चर हाने भन्ने। तर म तपाईँलाई फेरि के भन्छु भन्दा एमालेको सङ्गठन चाहिँ कस्तो छ भने उसको विद्यार्थी सङ्गठन, युवा सङ्गठन, शिक्षक, कृषक, मजदुरदेखि लिएर निजामतीसम्म उसको बलियो सङ्गठन छ।
हजुर
हेर्नुहोस्, त्यो बलियो सङ्गठन भएको कारणले गर्दा नेतृत्वले दायाँ बायाँ गर्दा पनि त्यो तलको जग चाहिँ यिनीहरूले पहिलेदेखि नै राम्ररी बसालेका छन्।
हजुर
हेर्नुहोस्, त्यो आरसिसी जग छ। त्यो जग भएकै कारणले गर्दाखेरि आजसम्म पनि लोकप्रिय मतको हिसाबले एक नम्बरमा एमाले नै छ। अस्तिको निर्वाचनमा नि लोकप्रिय मतको हिसाबले एक नम्बरमा एमाले नै आयो। हेर्नु, काङ्ग्रेसभन्दा माथि चढ्यो। त्यस कारणले गर्दा र फेरि के छ एमालेभित्र के छ भन्दा सचेत, अलिकति सचेत पढे लेखेका तल कार्यकर्ताहरूको एउटा चाहिँ तपाईँको टिम छ। त्यो टिमले चाहिँ अब गाउँमा शिक्षकको कस्तो प्रभाव पर्छ भन्नुहोस् त। शिक्षकमा एमालेको बाहुल्यता छ के। हेर्नुहोस्, हामीले चाहँदा चाहँदै पनि यो सकियोस् भन्दा भन्दै पनि उनीहरूको त्यो संरचना चाहिँ त्यो जग चाहिँ त्यसमा अडिया छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि शिक्षक एउटा शिक्षक एउटा गाउँमा हुने बित्तिकै उसले सिङ्गो गाउँलाई प्रभाव पार्छ। त्यही हिसाबले मजदुरले त्यसरी प्रभाव पार्छ। त्यस कारणले गर्दा उसले अब आरके मैनालीले भने जस्तो माले नै जस्तो सिद्धिएर त जाँदैन एमाले, हेर्नुहोस्, अथवा एकीकृत समाजवादी नै जस्तो सिद्धिएर त जाँदैन, होइन।
हजुर।
किन भन्दा यिनीहरू
उहाँले त अब कमजोर हुन्छ। अब माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी, एमाले अब सँगै मोर्चा बनाएर जाने सम्भावना छ।
हो। अब हेर्नुहोस्, हो त्यसमा चाहिँ कमजोर चाहिँ अवश्य हुन्छ। मैले अहिले तपाईँलाई अहिले पनि भने कि अब पश्चिम, सुदूरपश्चिम चाहिँ भीमरावको गढै हो। हेर्नुहोस्, सुदूरपश्चिमबाट चाहिँ नेकपा एमाले बढारिन सक्छ। हेर्नुहोस्, त्यसमाथि पनि अब महिला नेत्रीहरूले नै यो त पञ्चायतको प्रवृत्ति भयो कमरेड, हिजो हामी पञ्चायतको विरुद्धमा लडेको, अहिले तपाईँले पञ्चायती शैली अप्नाउनु भयो भनेर स्ट्याटस लिन थालिसके पछाडि हेर्नुहोस् है, यसले केही न केही जनतामा त निराशा ल्याइहाल्छ। अहिले मैले तपाईँलाई भनिहालेँ कि स्ट्याटसै लेख्न थालेँ, यो त अलिकति गलतै भयो होला अध्यक्ष कमरेड भनेर केही सामाजिक सञ्जालमा चाहिँ एमालेका नेता कार्यकर्ताले स्ट्याटसै लेख्न थालेका छन्। भनिसके पछाडि अब यसमा त म के देख्छु भन्दा रिट्रिट हुनुको विकल्प छैन, होइन। बोलाएर चाहिँ तपाईँको चाहिँ भीमरावलाई पनि अरू अरू नेत्रीहरूलाई पनि अब निलम्बनमै परेको कुरालाई त हामीले ठुलो रूपमा मान्नु हुँदैन।
हजुर
निलम्बन त फुकुवा भइहाल्छ, होइन। 6 महिनाको निमित्त रेस्टै हुन्छ, आरामै हुन्छ। फेरि दुवैजना नेत्री फेरि पार्टीकै कार्यक्रममा हुनुहुँदो रहेछ।
हजुर
हेर्नुहोस्, प्रशिक्षण कार्यक्रममा हुनुहुँदो रहेछ। अब उहाँहरू निलम्बनमा पर्नुभयो, कार्यक्रम गर्दा गर्दा निलम्बन हुन्छ, कार्यक्रम छोडेर हिँड्नुपर्छ, त्यस्तो हुन्छ। भनिसके पछाडि त्यो परिस्थिति भयो। तर सत्य कुरा के हो भन्दा सिद्धिन चाहिँ सिद्धिँदैन, तर कमजोर चाहिँ हुन्छ है, कमजोर चाहिँ हुन्छ।
हजुर।
अब त्यो कमजोर हुँदाखेरि फाइदा कसलाई हुन्छ भन्ने कुराका हेक्का अब उहाँको सचिवालय थायी कमिटीकै नेता कार्यकर्ताले राखेनन् भने अनि तपाईँ हामीले किन टाउको दुखाउनु, टाउको नदुखाउने विषयमा हेर्नुहोस्।
अब यो देशमा चाहिँ उहाँहरू भन्ने गर्नुहुन्छ काङ्ग्रेस, एमाले, माओवादी लोकतन्त्र ल्याउनको लागि हामीले यत्रो सङ्घर्ष गऱ्यौँ भने, तर पार्टीभित्र लोकतन्त्र आएन नि, एमालेभित्र लोकतन्त्र आएन, कोही बोल्यो कि कारवाहीमा परिहाल्ने, माओवादीभित्र त्यस्तै, काङ्ग्रेसभित्र शेरबहादुर देउवाले जे भन्यो त्यही हुने, एमालेभित्र केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले जे भन्यो त्यही हुने, माओवादीभित्र पुष्पकमल दाहाल प्रचण्डले जे भन्यो त्यही हुने, यस्तो किन भइरहेको
हो, मैले त्यही भएर तपाईँलाई सुरुमा पनि भनेको थिएँ, पार्टी जीवनमा आन्तरिक लोकतन्त्र भन्ने हुन्छ। जस्तै राप्रपाले पनि अहिले के जारी गरेछ भन्दा आफ्नो पार्टीको नेता कार्यकर्ताले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले लेखेको सामाजिक सञ्जालको कुरामा लाइक गर्न नपाउने, रिट्विट गर्न नपाउने, कमेन्ट गर्न नपाउने।
हो? सामाजिक सञ्जालमा
हेर्नुहोस् है, भनेको यो पुरानाहरूको ढर्रा हेर्नु न कस्तो छ। हेर्नुहोस्, राम्रो काम गर्यो भने त जनताले त्यसै मन पराइहाल्छ नि। राजेन्द्र लिङ्गदेनलाई पनि त एउटा कार्यक्रममा नेपाली काङ्ग्रेसको अधिवेशनमा नेताहरू अहिले गाउँमा गयो भने के भन्छन्, चोर आयो भन्छन् भन्दाखेरि बटटट नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताले, सङ्गठित सदस्यले चाहिँ क्रियाशील सदस्यले ताली बजाए होइन। अनि प्रचण्डले हो त साथी हो भन्दा हो भने होइन, तलबाट सबै कुरो अनुमोदित भएको होइन त। अनि तिनै राजेन्द्र लिङ्गदेन जब प्रचण्डको सरकारमा उप प्रधानमन्त्री भएर गइसके पछाडि अनि जनताले कुन दृष्टिकोणले हेरे त राप्रपालाई? त्यस कारणले गर्दाखेरि यो त पुरानो ढरा भयो क्या। यिनै पार्टीले के भन्थ्यो भने बालेन शाहको रेटिङ 2.1 मिलियन कति 2 मिलियन कति पुगिसक्यो फेसबुकमा फलोवर हेर्नुहोस्। अझै हाम्रो पार्टीको अध्यक्षको 6.25 लाख भन्दा छैन, उता चाहिँ तपाईँको चाहिँ प्रचण्डको 6,80,000 जति पुगिसक्यो होइन।
यसरी चाहिँ तपाईँको उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्छ क्या। त्यो सोसल मिडियामा नेताको क्रेज हुनको निमित्त त उहाँहरूले काम गरेको हुन पर्यो नि। र पार्टीभित्र पनि पार्टी लोकतन्त्र र आन्तरिक जीवन भन्ने हुन्छ नि, त्यो पार्टीभित्रको आन्तरिक जीवनलाई त उहाँले समेटेको हुन पर्यो नि। त्यस कारणले गर्दाखेरि जबसम्म यो कुरा चाहिँ हामी खालि अर्काको पार्टीमा मात्र देख्छौँ तर आफ्नोमा देख्दैनौँ भने त्यसले चाहिँ के गरेको हुन्छ भन्दा अब यस्तै चाहिँ तपाईँको तानाशाहहरूको जन्म हुन्छ।
हजुर।
तानाशाहको जन्म जब पार्टीमा हुन्छ त्यो भइसकेपछि के हुन्छ भन्दा पार्टी सिद्धिन्छ। हेर्नुहोस्, पार्टी तपाईँको ओह्रालो लाग्छ। अहिले एमालेका नेता कार्यकर्ताहरू भीम रावलकै शब्दमा पनि यही कुरा गर्नुभएको छ उहाँले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो आन्तरिक लोकतन्त्र हुँदै भएन। उहाँहरूले पार्टी खोल्न र चाहिँ तपाईँको चाहिँ सत्तामा जान चाहिँ लोकतन्त्रको कुरा गर्नुभयो, गणतन्त्रको कुरा गर्नुभयो।
हजुर।
हेर्नुहोस्, बोल्न पाइन्छ भन्नुभयो तर पार्टीभित्र बोल्न पाइँदैन। हेर्नुहोस्, उहाँहरूकै पार्टीभित्र फलामे अनुशासन भन्ने हुन्छ के। हुन त कम्युनिस्ट पार्टीमा फलामे अनुशासन भन्छ, तर फलामे अनुशासन भनेको नि यो होइन के। हेर्नुहोस्, अनुशासन त हुन्छ तर यो किसिमको अनुशासन चाहिँ होइन।
हजुर। अब जाउँ रवि लामिछानेको विषयमा। रवि लामिछानेलाई आज 3 घन्टासम्म बयान लिएछ। अब आज बयान नलिएर अब भोलि लिने भन्ने कुरा आइराखेको छ। उहाँमाथि लामो समयसम्म उहाँ कुर्नुभयो बयानको लागि पनि, बल्ल आज बयान सुरु भयो, आज 3 घन्टा बयान लियो। उहाँमाथि के भइरहेको छ यो? अब सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी सम्बन्धी विषयमा अनुसन्धान भइरहेको छ।
अब हेर्नुहोस्, पहिलो कुरो माननीय रवि लामिछानेको सन्दर्भमा अदालतबाट म्याद थप गरेर 8 पटकसम्म म्याद थप गरेर 5वटा जिल्ला घुमाएर सहकारीहरूको फाइल खोल्दै जाँदाखेरि सहकारी नै प्रकरणमा चाहिँ रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएन।
हजुर।
त्यसपछि राज्य निर्मम भयो। कसरी भन्दा सम्पत्ति शुद्धिकरण लगायो, सङ्गठित अपराध भन्यो। जबकि कुनै व्यक्तिले गैर कानुनी ढङ्गले कहीँ कतै सम्पत्ति जोडेको भन्ने कुराको सन्दर्भमा उजुरी परेको छैन भने उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षितै हुँदैन, अथवा उसले ट्याक्स छलेको हुन पर्यो। हेर्नुहोस्, ठुला ठुला व्यापार व्यवसाय गरेर राज्यलाई तिर्नुपर्ने त्यो दायित्वबाट ऊ पन्छेको हुन पर्यो। रवि लामिछाने कुनै व्यापारी हो? रवि लामिछाने 34 वर्षसम्म सत्तामा बसेको मान्छे हो? रवि लामिछाने पूर्व गृहमन्त्री हो, के अरे पूर्व प्रधानमन्त्री हो? त्यस कारणले गर्दाखेरि रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना बेचेर खाएको हो, रवि लामिछानेले मान्छे बेचेर खाएको हो, त्यो केही होइन भनिसके पछाडि उनको विषयमा कहीँ कतैबाट उजुरी नपरिसके पछाडि उनी विरुद्धमा सम्पत्ति शुद्धिकरणको जो चाहिँ तपाईँको मुद्दा थोपर्नु भनेको यो पोलिटिकल टेरोरिजम हो। हेर्नुहोस्, यो राज्यले गरेको राज्य आतङ्क हो। त्यस कारणले गर्दा यो राज्य आतङ्कको विरुद्धमा रवि लामिछानेज्यू निर्धक्क भएर चाहिँ जुझ्नु भएको छ, निर्धक्क भएर लड्नु भएको छ र उहाँले आफ्नो कुरा प्रष्ट पाँचै ठाउँमा गएर पनि आफ्नो कुरा प्रष्ट राख्नु भएको छ। एउटा दोस्रो कुरा भनेको चाहिँ रवि लामिछाने भनेको व्यक्ति अथवा पात्र मात्रै होइन क्या।
हजुर।
अब रवि लामिछाने भनेको इतिहास भइसक्यो। यो इतिहास कोर्न आएको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दूरदर्शी नेताको रूपमा उनी दर्ज भइसक्यो। किन भन्दा एउटा व्यक्तिबाट यसरी आतङ्कित हुनुपर्ने, त्यही पनि 70 वर्ष पुराना पार्टीहरूलाई। हेर्नुहोस्, जबकि 1.5-2 वर्ष मात्र भएको छ खोलेको राष्ट्रिय स्वतन्त्र पार्टी, तर 70-75 वर्ष भइसकेका पार्टीहरू जो चाहिँ तपाईँको चाहिँ त्यो इतिहास बोकेका छन् उनीहरू यो पार्टीबाट किन आतङ्कित हुन पर्यो? त्यस कारणले गर्दाखेरि अब उहाँले जुन हिसाबले बयान दिनुभएको छ, मलाई लाग्छ जीबी राईले ठगेको रवि लामिछानेलाई माननीय न्यायाधीश नीति राईले चाहिँ न्याय दिनुहुनेछ, मलाई त्यो लाग्छ। एउटा राईले ठगेको छ, अर्को राईले उहाँलाई न्याय दिनुहुन्छ, मलाई त्यो लाग्छ। र नेपालमा इमरान खानको रूपमा चाहिँ रवि लामिछाने प्रस्तुत हुनुहुन्छ र इमरान खानको भूमिका रवि लामिछानेले निर्वाह गर्नुहुन्छ। त्यस कारण त म के भन्छु यो कुरामा भन्दा उहाँले बयान सकिसके पछाडि अब तिनवटा कुरा हुन्छ।
हजुर।
एउटा चाहिँ तपाईँको चाहिँ छुनथेक बसको कुरा आउँछ होइन, त्यो हो थुनछेक बहस।
थुन्सेक बस।
थुनछेक बहसमा अब धरोटी अथवा चाहिँ जेल चलान अथवा साधारण तारिक के हो हेर्नुहोस्, त्यो मध्ये मलाई लाग्छ उहाँलाई साधारण तारिकमा चाहिँ उहाँ छुट्नुहुन्छ र बाहिर बसेर चाहिँ मुद्दा किनारा लाउने उहाँलाई त्यो अवसर प्राप्त हुन्छ। किन भन्दा यो विषयमा नेपाली काङ्ग्रेसको वरिष्ठ नेता शेखर कोइरालाले हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ कि यो त कुनै व्यक्तिलाई सिद्ध्याउन पर्यो भने सिधै सुन्नु, सम्पत्ति शुद्धिकरण अनि सिद्ध्याइदिने, यो त राज्य आतङ्क भयो, यो त चाहिँ तपाईँको पोलिटिकल टेरोरिजम भयो भनेर त नेपाली काङ्ग्रेसका वरिष्ठ नेताले बोल्नु भएको छ।
हजुर हो,
त्यस कारणले गर्दाखेरि अब अहिले पछिल्लो समयमा त के भइसक्यो भन्दा ऊ विवेकशील साझा पार्टीको चाहिँ तपाईँ नेता मिलन पाण्डे भेट्न जानुभयो।
मिलन पाण्डे भेट्न जानु।
हेर्नुहोस्, अब रवि लामिछानेज्यूको अपेक्षा छ बालेन शाह पनि भेट्न आउन्। हेर्नुहोस्, र एउटै चाहिँ तपाईँको चाहिँ पार्टीमा बसेर हामी काम गरौँ, युवा पुस्ताले यो पुरानो पुस्तालाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिबाट चाहिँ तपाईँको चाहिँ बाइकट गरौँ, यो चाहिँ रवि लामिछानेको चाहना छ। अब बालेन शाह अब भोलि जानुहुन्छ कि अथवा आजै जानुहुन्छ कि त्यो उहाँको कुरा भयो, तर मिलन पाण्डे समेत गइसके पछाडि चाहिँ अब युवा पुस्ताहरू एक ठाउँमा एक ढिक्का हुन पर्ने चाहिँ आवश्यकता भयो। किन भन्दा दुई दुईवटा ट्विट आयो र एउटा त अन्तर्वार्तै आयो चाहिँ तपाईँको चाहिँ डाक्टर चाहिँ हाम्रो भीमार्जुन आचार्यको कि यो त राजनीतिक प्रतिशोधै भयो। हेर्नुहोस्, उहाँले प्रश्न भन्नुभएको छ यी सम्पत्ति शुद्धिकरण लगायत यी जे जे कुराहरू भनेर अहिले उनीमाथि चाहिँ डन्डा चलाउने काम भएको छ, यो त राजनीतिक प्रतिशोधै भयो भनेपछि पछाडि अब युवा पुस्ता पनि कमसेकम युवाको भूमिकामा परिवर्तनको चाहिँ पक्षधर भएर र नेतृत्वमा कुनै पनि चाहिँ तपाईँको शङ्का छैन क्या। ल, बालेन शाहलाई नेतृत्व गर्ने इच्छा हो भने हामी भन्छौँ, हामी छौँ नि त, तपाईँ इच्छा व्यक्त गर्नुहोस् न। रासपाको नेतृत्व बालेन शाहले चाहिँ वहन गर्ने हो भने हामी त्यहाँसम्म खबर पुर्याइदिन्छौँ र त्यो वातावरण हामी मिलाइदिन्छौँ। तर नयाँ नयाँ पनि जुधेर मर्न त भएन नि। अनि नयाँ नयाँ नै जुधिसके पछाडि के हुन्छ भन्ने कुरा किर्तिपुरको अस्तिको मेयरको निर्वाचन हामीले हेरेनौँ।
हजुर
नयाँ 5जना उम्मेदवार जो स्वतन्त्र थिए उनको भोट जोड्दाखेरि 6200, हेर्नु जित्नेले 5500मा जित्यो भनिसके पछाडि नयाँ जुत्दाखेरि, नयाँ जुधेर मोरी मासिँदाखेरि पुरानोलाई फाइदा हुन्छ हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रश्न, यो कुरामा म प्रश्न छु कि जीबी राईले ठगेको माननीय रवि लामिछानेलाई माननीय न्यायाधीश नीतिश कुमार राईले चाहिँ न्याय दिने हुनेछ र उहाँ साधारण तारिकमा चाहिँ छुट्नुहुनेछ र राष्ट्रिय राजनीतिमा नेपालको निमित्त इमरान खान भएर चाहिँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुहुनेछ।
अब न्यायाधीश नीति लामिछानेले अभियोग पत्रमा भने जस्तो कुनै पनि कसुरमा संलग्न नरहेको दावी गर्नुभएको छ आज।
हो, त्यो कुरा त सबैले हेर्नुहोस्, आज वरिष्ठ अधिवक्ताको अन्तर्वार्ता हेर्नुहोस्, सहकारीको सन्दर्भमा कस्तो छ ऐन नियम कानुन त्यो सन्दर्भमा चाहिँ तपाईँले हेर्नुहोस् होइन। जस्तै चाहिँ तपाईँको चाहिँ यही कानुनको सन्दर्भमा PhD गरेकाहरू पनि अहिले अन्तर्वार्तामा भनिरहनु भएको छ कि उहाँहरूले प्रष्ट दफा दफा केलाएर हेर्नुहोस्, हिजो म एक्लै थिएँ तर आज सबैले दफा केलाउन थाले, हेर्नुहोस् दफा दफा केलाउन थाले र पत्र पत्रिकामा छापिएका चिजहरू भ्रम हुन्, यथार्थ चाहिँ यो हो भनेर सबैले चाहिँ तपाईँको चाहिँ कसैले सहकारीको प्रतिवेदन देखाएर, कसैले चाहिँ सहकारी ऐन देखाएर समेत चाहिँ रवि लामिछाने कहीँ कतै सहकारीको सन्दर्भमा चाहिँ कहीँ कतै संलग्न भएको पुष्टि हुने आधार भेटिएन भन्नुभएको छ।
हजुर हजुर।
अनि सहकारी ठगेको रवि लामिछानेले होइन भन्ने कुरा पुष्टि छ भने कहीँ कतैबाट पनि चाहिँ तपाईँको नठगेको, कहीँ कतै पनि चाहिँ अपचलन नगरेको मान्छेलाई सम्पत्ति शुद्धिकरण लानुपर्ने आवश्यकता के छ? अनि सम्पत्ति शुद्धिकरणमा जाने कुरै छैन, त्यस्तो प्रमाणै छैन भने उहाँलाई सङ्गठित अपराध किन भन्न पर्यो? हो, त्यस कारणले पनि रवि लामिछाने क्लिन चिट पाएर छुट्ने सम्भावना प्रबल छ। त्यस कारणले गर्दाखेरि आज सिङ्गो देशको 2/3 मत चाहिँ रवि लामिछानेमाथि राज्यले चाहिँ टेरोरिजम गर्यो, यो राज्य आतङ्क हो, रवि लामिछानेले न्याय पाउनुपर्छ, त्यो न्यायको निमित्त हामी चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गर्न पनि तयार छौँ भनेर सडकमा आइरहेका छन्।
हजुर
त्यस कारणले सत्य कुरा त्यही हो, उहाँले कहीँ कतै गएर पनि दोहोरो कुरा गर्नुभएको छैन।
हजुर
उहाँले तपाईँ भेट्न जानुभयो भने त्यही कुरा गर्नुहुन्छ, उहाँले अदालतमा उपस्थित हुँदा पनि त्यही कुरा गर्नुभएको छ र प्रहरीसँगको बयानमा पनि त्यही कुरा गर्नुभएको छ कि म कहीँ कतै प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलनमा संलग्न छैन।
हजुर। अब जाउँ अर्को विषयतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमणसँगै अब भारत भ्रमणको चर्चा पनि छ। परराष्ट्र मन्त्री भारत भ्रमण जानुभयो, नियमित स्वास्थ्य परीक्षण भनेर उहाँ स्वदेश फिर्ता हुनुभयो।
वातावरण मिलाउने भन्ने कुरा थियो क्यारे प्रधानमन्त्रीज्यूको भारत भ्रमणको, तर उहाँले आज फेरि भारततर्फ लक्षित गर्दै एउटा टिप्पणी व्यक्त गर्नुभएको छ। यसले झन् भारत रुष्ट हुने हो कि भन्ने चर्चा छ। के होला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भारत भ्रमण चाहिँ?
अब हेर्नुहोस्, मैले तपाईँलाई योभन्दा पहिलेको अन्तर्वार्ता भनेको थिएँ, बरु मलाई भने भए म भारत भ्रमणको मेसो मिलाइदिन्थेँ होला होइन।
हो हो।
अब उहाँ चाहिँ अब गगन थापालाई पठाउनु भयो, आर्जु राणालाई पठाउनु भयो, अर्को कसलाई पठाउनु भयो होइन, तैपनि मेरो मेसो मिलेन। र मैले बुझेअनुसार चाहिँ उहाँहरूले पहिलो कुरो त नेपालको प्रधानमन्त्री भइसके पछाडि विदेश भ्रमण गर्ने जो परम्परा बनाउनु भयो त्यो तोड्न पर्थ्यो, किन बनाउनु भयो होइन?
हजुर।
दक्षिणै गए नगए किन नहुने, उत्तरै नगए किन नहुने होइन, अथवा अरू देश किन जान पर्ने? हाम्रो देशको प्रधानमन्त्री त हामीले बनाएको, अरूलाई गएर अनुहार देखाइसके पछाडि मात्र प्रधानमन्त्री भएँ भन्ने उहाँहरूलाई लाग्दो रहेछ। यो नै गलत हो, यो संस्कारै गलत हो।
हजुर।
अब यो संस्कार गलत थियो तर उहाँहरूले राख्नुभयो र राख्दाखेरि के गर्नुभयो भन्दा पहिला दक्षिण जाने, त्यसपछि उत्तर जाने, त्यो परम्परा बनाउनु भयो भने यसपालि दक्षिण छोडेर उहाँ उत्तरतिर हानिनु भयो एउटा।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ 74 सालमा उहाँ निर्वाचित प्रधानमन्त्री भइसके पछाडि उहाँले जुन हिसाबको चाहिँ तपाईँको चाहिँ भारतसँगको सम्बन्धमा अलि चिसोपना आयो, दरारपना आयो, यो चिसोपनलाई चाहिँ अलि न्यानोतिर उहाँले बदल्न सक्नु पर्थ्यो।
लामिछानेले अभियोग पत्रमा भने जस्तो कुनै पनि कसुरमा संलग्न नरहेको दावी गर्नुभएको छ आज।
हो, त्यो कुरा त सबैले हेर्नुहोस्, आज वरिष्ठ अधिवक्ताको अन्तर्वार्ता हेर्नुहोस्, सहकारीको सन्दर्भमा कस्तो छ ऐन नियम कानुन, त्यो सन्दर्भमा चाहिँ तपाईँले हेर्नुहोस् होइन। जस्तै चाहिँ तपाईँको चाहिँ यही कानुनको सन्दर्भमा PhD गरेकाहरू पनि अहिले अन्तर्वार्तामा भनिरहनु भएको छ कि उहाँहरूले प्रष्ट दफा दफा केलाएर हेर्नुहोस्, हिजो म एक्लै थिएँ तर आज सबैले दफा केलाउन थाले, हेर्नुहोस् दफा दफा केलाउन थाले र पत्र पत्रिकामा छापिएका चिजहरू भ्रम हुन्, यथार्थ चाहिँ यो हो भनेर सबैले चाहिँ तपाईँको चाहिँ कसैले सहकारीको प्रतिवेदन देखाएर, कसैले चाहिँ सहकारी ऐन देखाएर समेत चाहिँ रबि लामिछाने कहीँ कतै सहकारीको सन्दर्भमा चाहिँ कहीँ कतै संलग्न भएको पुष्टि हुने आधार भेटिएन भन्नुभएको छ।
हजुर। हजुर।
अनि सहकारी ठगेको रबि लामिछानेले होइन भन्ने कुरा पुष्टि छ भने कहीँ कतैबाट पनि चाहिँ तपाईँको नठगेको, कहीँ कतै पनि चाहिँ अपचलन नगरेको मान्छेलाई सम्पत्ति शुद्धिकरण लानुपर्ने आवश्यकता के छ? अनि सम्पत्ति शुद्धिकरणमा जाने कुरै छैन, त्यस्तो प्रमाणै छैन भने उहाँलाई सङ्गठित अपराध किन भन्न पर्यो? हो, त्यस कारणले पनि रबि लामिछाने क्लिन चिट पाएर छुट्ने सम्भावना प्रबल छ। त्यस कारणले गर्दाखेरि आज सिङ्गो देशको 2/3 मत चाहिँ रबि लामिछानेमाथि राज्यले चाहिँ टेरोरिजम गर्यो, यो राज्य आतङ्क हो, रबि लामिछानेले न्याय पाउनुपर्छ, त्यो न्यायको निमित्त हामी चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गर्न पनि तयार छौँ भनेर सडकमा आइरहेका छन्।
हजुर।
त्यस कारणले सत्य कुरा त्यही हो, उहाँले कहीँ कतै गएर पनि दोहोरो कुरा गर्नुभएको छैन।
हजुर।
उहाँले तपाईँ भेट्न जानुभयो भने त्यही कुरा गर्नुहुन्छ, उहाँले अदालतमा उपस्थित हुँदा पनि त्यही कुरा गर्नुभएको छ र प्रहरीसँगको बयानमा नै त्यही कुरा गर्नुभएको छ कि म कहीँ कतै प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलनमा संलग्न छैन।
हजुर। अब जाउँ अर्को विषयतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमणसँगै अब भारत भ्रमणको चर्चा पनि छ। परराष्ट्र मन्त्री भारत भ्रमण जानुभयो, नियमित स्वास्थ्य परीक्षण भनेर उहाँ स्वदेश फिर्ता हुनुभयो। वातावरण मिलाउने भन्ने कुरा थियो क्यारे प्रधानमन्त्रीज्यूको भारत भ्रमणको, तर उहाँले आज फेरि भारततर्फ लक्षित गर्दै एउटा टिप्पणी व्यक्त गर्नुभएको छ। यसले झन् भारत रुष्ट हुने हो कि भन्ने चर्चा छ। के होला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भारत भ्रमण चाहिँ?
अब हेर्नुहोस्, मैले तपाईँलाई योभन्दा पहिलेको अन्तर्वार्ता भनेको थिएँ, बरु मलाई भने भए म भारत भ्रमणको मेसो मिलाइदिन्थेँ होला होइन।
हो हो।
अब उहाँ चाहिँ अब गगन थापालाई पठाउनु भयो, आर्जु राणालाई पठाउनु भयो, अर्को कसलाई पठाउनु भयो होइन, तैपनि मेरो मेसो मिलेन। र मैले बुझेअनुसार चाहिँ उहाँहरूले पहिलो कुरो त नेपालको प्रधानमन्त्री भइसके पछाडि विदेश भ्रमण गर्ने जो परम्परा बनाउनु भयो त्यो तोड्न पर्थ्यो, किन बनाउनु भयो होइन?
हजुर।
दक्षिणै गए नगए किन नहुने, उत्तरै नगए किन नहुने होइन, अथवा अरू देश किन जान पर्ने? हाम्रो देशको प्रधानमन्त्री त हामीले बनाएको, अरूलाई गएर अनुहार देखाइसके पछाडि मात्र प्रधानमन्त्री भएँ भन्ने उहाँहरूलाई लाग्दो रहेछ। यो नै गलत हो, यो संस्कारै गलत हो।
हजुर।
अब यो संस्कार गलत थियो तर उहाँहरूले राख्नुभयो र राख्दाखेरि के गर्नुभयो भन्दा पहिला दक्षिण जाने, त्यसपछि उत्तर जाने, त्यो परम्परा बनाउनु भयो भने यसपालि दक्षिण छोडेर उहाँ उत्तरतिर हानिनु भयो एउटा।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ 74 सालमा उहाँ निर्वाचित प्रधानमन्त्री भइसके पछाडि उहाँले जुन हिसाबको चाहिँ तपाईँको चाहिँ भारतसँगको सम्बन्धमा अलि चिसोपन आयो, दरारपन आयो। यो चिसोपनलाई चाहिँ अलि न्यानोतिर उहाँले बदल्न सक्नु पर्थ्यो। हामी अरू सबै कुरा बदल्न सकौँला तर छिमेकी बदल्न सक्दैनौँ।
हजुर।
छिमेकी भने छिमेकी नै हुन्छ। त्यस कारण छिमेकीलाई चाहिँ हामी लम्पसार परेर त हुँदै होइन, विन विन पोजिसनमा के हामीले पनि जित्ने, छिमेकीले नै जित्ने, यो पोजिसनमा चाहिँ हाम्रो परराष्ट्र नीति बनाउन सक्नुपर्छ।
हजुर।
तर हाम्रो परराष्ट्र नीति कस्तो भयो भन्दा त्यो तपाईँको चाहिँ एउटा परराष्ट्र नीति मन्त्री बन्छ उसको फेभरको परराष्ट्र नीति, अर्को परराष्ट्र नीति बन्छ उसको फेभरको परराष्ट्र नीति। राजदूत हामी नियुक्ति गर्न सक्दैनौँ। राजदूत पनि कुन पार्टीको कुन नेताको नजिकको छ त्यो गर्छौँ, क्षमतावान मान्छे पठाउँदैनौँ। भनेपछि पछाडि कसरी चाहिँ हाम्रो छिमेकीहरूसँगको सम्बन्ध राम्रो हुनसक्छ भन्नुहोस् त? त्यो सम्बन्धै हुन सक्दैन।
प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भारतको भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक छैन भन्नुभएको छ।
र त्यस कारणले गर्दा उहाँ चिन जानुभयो, चिन गएर आउने बित्तिकै छिट्टै भारत जान्छु भन्नुभयो। झापामै गएर पनि यहाँ चाहिँ हल्ला गरिरहेछन्, तर म छिट्टै भारत जाँदैछु भन्नुभयो। तर यसपालि परराष्ट्र मन्त्रीको भारत भ्रमणमा भारतले नराम्ररी चाहिँ तपाईँको चाहिँ नेपालको परराष्ट्र मन्त्रीलाई लोप खुवाइदियो।
हजुर।
हेर्नुहोस्, लोप्पा नै खुवाइदियो। त्यस पछाडि त्यति मात्रै गरेन, नेपालको प्रधानमन्त्रीलाई रातो झन्डा देखाइदियो, हरियो झन्डा होइन रातो झन्डा देखाइदियो भारतले। परराष्ट्र मन्त्रीलाई लोप खुवाइदियो, हेर्नुहोस्, नेपालको प्रधानमन्त्रीलाई रातो झन्डा देखाइदियो। त्यस पछाडि अब अहिले प्रधानमन्त्रीज्यूले फेरि स्वर फेर्नुभयो कि भारतको भ्रमण भन्ने कुरा उनीहरूले बोलाए जाने हो, नबोलाए
हो, निम्तो पठाए गइन्छ, नपठाए गइन्न,
हो, बोलाए गइन्छ नबोलाए गइन्न, यो चाहिँ तपाईँको चाहिँ चर्चाको विषय होइन भन्नुपर्ने भयो।
धेरै चर्चा गरिरहने विषय होइन।
भनिसके पछाडि अब आफ्नै बोलीले आफैलाई कति भारी परिरहेछ भन्नुहोस् त प्रधानमन्त्रीज्यूलाई। अलि अस्ति झापा गएर म जान्छु भन्नुभयो, अब अहिले के भन्नुहुन्छ भन्दा बोलाए जान्छु नबोलाए जान्न भन्नुहुन्छ। भनिसके पछाडि यो के हो भन्दा परराष्ट्र मन्त्रीको भारत भ्रमणमा परराष्ट्र मन्त्रीलाई लोप पठाइदियो भारतले र नेपालको प्रधानमन्त्रीलाई चाहिँ रातो झन्डा देखाइदियो। त्यस पछाडि मलाई जहाँसम्म लाग्छ उहाँको यो कार्यकालमा भारत भ्रमण हुँदैन।
हस् सेडाइज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।